नमस्कार साथीहरू, आजको हाम्रो भ्लग सुरु हुँदैछ। माईको सुक्खा बन्जर जमिनमा डिप बोरिङ गरी सिँचाइको लागि सफल परीक्षण गर्नुहुँदै हाकिम साहेब, यो योजना ल्याउनु हुने मदनजी तथा इन्जिनियर साहेब, सिँचाइ उपभोक्ता समिति सम्पूर्ण। आजको भ्लग यसै सम्बन्धमा आधारित छ। पुरा भिडियो हेरी साथ दिनुहोला।
यहाँ दुईवटा छ। परदेशको चाहिँ तपाईँको हामी मिटरले रोकिराखेको छौँ क्या। किन रोकिरहेको छौँ भन्दाखेरि माथिल्लो एउटा योजना थियो, त्यसमा 50को स्वीकृति रहेछ, अनि यहाँ मिल 20को पब्लिक ट्रान्सफरमा होइन 70 गयौँ। अनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको फेरि उसले स्वीकृति दिन नमिल्दो रहेछ क्या। अनि जनताले विरोध गर्छ। अब त्यो 100 एचपीको 100को पम्प ट्रान्सफरमा 70 अलरेडी गइसकेपछि त्यहाँ मिटर बक्समा तपाईँको उयो भएको छ कि त त्यसलाई 50लाई घटाउनु पऱ्यो होइन, कि त त्यही मिटर तल सार्ने भन्ने छलफल।
तपाईँ तल कतिको मोटर राख्नुभएको छ? को छ त्यहाँ?
ल सबिनले अहिले हामी
4 महिनामा एकचोटि भिडियो हालेपछि कहाँबाट पैसा कमाउने?
कहाँ हुन्छ त्यसरी? दिनमा दुईटा तिनवटा दच्काइदिने हो कि?
पानी ल्याउनु गएको भए पनि हाल्नै पऱ्यो क्या, काठ उचाल्ने गरेको भए पनि हाल्नै पर्यो।
त्यही त भनेको त 500 भयो भने पनि नि 30वटा भयो भने त 15 आयो त।
त्यस्तो रहेछ नि त।
कुरो त्यसरी हो नि त, एउटाबाट धेरै आउने कुरो होइन क्या।
अनि 4 महिनामा हालिँदैन सबिन।
त्यो गाह्रो छ, त्यो चाहिँ गाह्रो छ है। 4 महिनाबाट भिडियो आएर 500 कमाएर के गर्नु?
पहिला दुईटा बोर्डिङ मध्ये कुन गर्नुभयो?
यो गरे हो
पहिला यो सर एउटा बिग्रियो, कहाँनिर बिग्रियो?
त्यसपछि एउटा
ऊ माथि त्यो गोठको तलतिर ऊ यहाँतिर नजिकै हो, 50 मिटर जति टाढो छ।
त्यो बिग्रियो है, अनि तल आउनुभयो होइन?
अनि यहाँ तल सरी यहाँ
ल पहिला यही हेरौँ न त, यो चलाउनु त।
अब यो खोइ चलो
उता
कुन मैले मदन हुनु रहेछ
त्यहाँ खोल्नु पर्यो होला नि त,
यहाँ खोल्नु।
त्यहाँ आउटले उता यता माथि
ए आइसक्यो त्यो। ल टुल बक्स आएछ यार, त्यो ह्यान्डल पनि ल्याउनु पर्ने बेला भयो।
यो चाहिँ अर्थिङ हो,
ए अर्थिङ हालेको छैन।
यो अर्थिङ होला।
तपाईँहरूकोमा यो सफल भयो
होइन, सफलता भएको छ र अब चलाइरहँदा कस्तो रहने हो, यो भाइहरूले यसो परीक्षण त गरेर राम्रै भयो, सोचेभन्दा राम्रो भयो।
अब यहाँ तर एक हाते मात्र गर्नुहुन्छ चलाउने चाहिँ है, सबैले जस्तो चलाउने होइन, एउटा गर्ने।
होइन होइन, अब भोलि पर्सि त एउटा निश्चित मान्छे राख्नुपर्छ नि। सबैले बताउन थाल्यो भने त
चक्का ल्याएछ नि त। आज चक्का ल्याएछ,
यो पानी यहीँ एकछिन चाहिँ यहीँ जान्छ, बाहिर जान्छ।
त्यहाँ आउटलेट छ नि त।
ढोका खोल्ने बित्तिकै स्विच अन गरिदिइहाल्यो।
ठ्याक्कै हाकिम साहबले उद्घाटन गर्नु पर्यो क्या यो। त्यो लोकबहादुर त्यो उयो माथि चाहिँ हाल्नु त।
ल पानी
बाख्रामा थियो
अनि यो सक्सेस नभएको भए त यो। ल गाइस, यो पानी चाहिँ अब हाम्रो कलकत्तेमा जाँदैछ। ल हेर्नुहोस् त, कलकत्ते बगाउँदैन यो पानीले अनि।
पानी बगाउँछ नि,
सानो खोला छ यो अनि। आम्मामामा यार,
हिउँको एरिया त बगाउँछ है।
पल्लो चल्छ होइन?
एकछिन आउनु सबिनजी,
हो हो हो। ल यहाँको पनि अब उद्घाटन हुन लागिसकेको छ।
खोल्दैन
आउँदैछ आउँदैछ। बाबा ल पानी हेर्नुहोस् त।
ताली मारौँ।
ल यो चाहिँ हाम्रो मदनजी, मदन कुमार लोक्तामजीको सक्रियतामा यो पानी परीक्षण सफल भइसकेपछि अब जी हाकिम साहेबहरू आइसकेर होइन आज ओपनिङ गर्दै हुनुहुन्छ। उहाँहरू हाकिम साहेबहरू सबै इन्जिनियर साहेबहरूको हातबाट आज ओपनिङ हुन्छ। अब यत्रो पानी माथि कलकत्तामा जाँदैछ। अब यो पानी चाहिँ यो दुई ठाउँ बुथ रहेछ, उतापट्टिको एउटा सक्सेस भएछ, यो सक्सेस भइसक्यो। अब यो पानी चाहिँ अब कलकत्तामा जाँदैछ। यो पानी
एक नम्बरमा खाने पानी हो। अब तपाईँहरूलाई खाने पानी छैन, खेतमा पानी हालेर के गर्ने, यो त एकदमै जरुरी छ नि।
पहिलो खानु पऱ्यो अनि मात्रै उपयोग गर्ने हो होइन।
हो, उपयोग गर्दा हुन्छ, तर अब त्यो खाने पानीसँग समन्वय गरेर सिस्टमहरू डेभलप गर्न लाउने हामीसँग समन्वय गर्छ, त्यस्तो अलि मिलाउनु पर्ने हुन्छ
यो सिँचाइको लागि नि हाम्रो यो ठाउँ त मरुभूमि हो नि त सर, यो उँभोतिर अब विकल्पै नभएको ठाउँ।
एकदमै। अब यसले कायापलट गर्छ तपाईँ
अब गर्ने भयो। यति भएपछि त तपाईँको अनि मुटु हल्लिगयो नि।
अनै भयो दुवैतिर। दुवै अन गरेर जानु न, आउटलेट देखाउँदै जानु, म विद्युत टिप्दै आउँछु। तपाईँ माथि आउटलेट हेरेर जानु।
होइन। यहाँ अफ गरेर जाने आउनुहुन्छ तपाईँहरू,
होइन, अनै गरेर जानु, अन भइरहेको छ।
अन भइरहेको
माथि एयर भेन्ट छँदैछ, माथि चल्दैछ माथि।
कोही एकजना आउला नि बन्द गर्नलाई, जाउँ।
भरे हाम्रो साथीहरू झरिहाल्छन्।
हामी म यो
ह्यान्डल कसलाई छोडिदिनु मदन दाइ? यहाँ ह्यान्डल को
यहाँ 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 छन् साथीहरू।
के बाह्र घन्टा कुरा गर्नुहुन्छ, 24 घन्टा ननस्टप चलाउँदा पनि सिद्धिँदैन।
खोलामा
24 घन्टा खोल्दा त सकिएन। सिद्धिँदैन।
के छ यो ट्रान्समिटर?
यिनीहरूले
यो चाहिँ कन्ट्रोल रुम होइन, जो हाम्रो खानेपानी कन्ट्रोल रुम यो चाहिँ यस्तो देखिन्छ।
के अरे स्वामी त्यो नाम पनि गुन्जामी
यहाँ छ त सबैलाई ह्यान्डल यो मारेपछि यो डाउन गरिदिने,
यो चाहिँ हाम्रो कलकत्ते जल उपभोक्ता समिति मान्यताको
यो
ट्याक्क डाउन गरिदिने।
सिँचाइ हो।
अनि एमसिबी कहाँ छ?
एमसी यो पनि हो, मेन उहाँ रहेछ क्या, मेन उहाँको जोडेको मेन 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 चाहिँ हुने रहेछ सर, यता हुन पर्दो रहेछ।
यो मेन लाइन मेनै मारेर घर जानै जाने। तपाईँले पहिले मोटर मार्नु पऱ्यो नि त, पहिले मेनमा मार्नु, मोटर मारिदिनु अनि मेन मारिदिनु है।
ओके
तपाईँ यो अन गरेर जानु भने त चट्याङ गर्दा जान्दैन मोटर है त।
उहाँले चाहिँ यो प्राविधिक कुराहरू सिकाउँदै हुनुहुन्छ, यहाँ को बस्नुहुन्छ भनेर।
अनि तपाईँले कहिले कहिले अब लामो दूरी छ यो होइन, मोटरलाई बल पर्न सक्छ, कहिले बेला बेला यसो तपाईँले यो तार पनि छामेर निकै हिट उठेर छ भने हामीलाई खबर गर्नु।
छामेर ट्राई गर्नु पर्यो, कतिको लोड लिएको छ भने बढी लोड लिएको छ तातेको छ भने होइन।
अनि अब यो चलेको बेला यो चाहिँ हाम्रो भोल्टेज कति छ भन्ने हेर्ने हो होइन, यसले देखाइहाल्छ भोल्टेज होइन। ए हो आरवाइबी आरमा वाइबी, यसको आर रातो पहेँलो हरियो यो तार छ यहाँनिर त्यो हेर्ने हो।
यो प्राविधिक कुराहरू जानकारी गराउँदै हुनुहुन्छ। आजबाट कलकत्ते जल
यो चाहिँ मोटर चलेको छ कि छैन भनेर उठ्छ, ठ्याक्क उठ्छ।
उपभोक्ता समितिको
यहाँदेखि बेसी माथि उठ्यो भने पनि
योजना सञ्चालनमा आइसकेको छ।
ए जस यो चाहिँ एउटा लेभल हो।
लेभल हो होइन।
ल ठिक,
यहाँबाट 1.2बाट उठ्यो भने खासै त्यस्तो असर पर्दैन होइन।
निकै गयो भने
निकै गयो भने हामीलाई खबर गर्नु, मुनि आयो भने खबर गर्नु।
यो चलाइदिने हो,
ल
माथि चलाइदिनु।
चलाइदिनु
चलाउनु सबै चलाउने हो अब त।
यो यताको होइन।
धेरै कुरा सिक्दै हुनुहुन्छ नि, जान्दै हुनुहुन्छ नि होइन।
बुझिसकेँ।
ल ल, राम्रो केयर गर्नु है, भनेको कुरा चाहिँ ट्याक्कै टिपिराख्नुहोस् है।
एमसिबी चाहिँ जहिले डाउन गरेर जानु है जाँदाखेरि ल।
एमसिबी त अनिवार्य हो, डाउन
एमसिबी
सही सही,
अनिवार्य।
गर्नुभएको भएन, भोलिपर्सि मोटर चलाउँदा थाहा हुन्छ। त्यो मोटर चलेपछि एमसिबी
अनि हिजै हामीलाई
थाहा पाइन्छ।
डाउन गर्नु भन्छ भन्नुहुन्छ।
सिकाएको थियो कि साथीहरूले, हिजो पनि सिकाएको थियो, हिजो पनि सबै डाउन गरेर गएको हो नि त।
ल यो टुल बक्स राख्नु है त,
कतै कतै चट्याङ हान भने या तपाईँ मार्नु भएको छ भने एमसिबी डाउन गरेर जान्छै जान्छ,
भिडियो बनाउँछु।
ए
जान्छै जान्छ त्यो।
पावर बढी भएर हो यो चाहिँ,
पावर त्यसमा करेन्ट बोक्छ नि त,
यो भित्र राख्नु
करेन्ट बोक्छ अनि उताबाट अर्को गर्छ, तानिहाल्छ होइन।
करेन्ट बोक्छ। यो तपाईँहरूकै टुल बक्स है तपाईँहरूलाई त।
ए हाम्रै हो हिमालय।
यहाँ हेर्नु त सामानहरू यो नहरास है त, हेर्नु त
ल, अब धेरै कुराहरू उहाँहरूले हामीलाई यहाँ जिम्मा लाएर, उपभोक्ता समितिलाई जिम्मा लाएर जाँदै हुनुहुन्छ।
हेर्नु त,
अब यहाँ प्राविधिक कुराहरू पनि सिकाउँदै हुनुहुन्छ होइन।
चाहिने चलाउने पनि छ हो, ह्यामर छ, ऊ छ, प्लास छ, त्यो कस्ने छ, त्यो ह्यान्डलवाला पनि छ।
हिजो तपाईँहरूले सबै टेस्ट गर्नुभयो,
हामीले लगभग लगभग सबै गरेका छौँ। त्यो सामान्य अलिअलि कता कता पानी चुहिन्छ नत्र भने ठिकै छ, राम्रै छ।
दुइटै चलाएको छ?
दुईवटा चलिरहेछ त्यहाँ, दुईवटा बोर्ड राखेर एउटा बिग्रिँदा पनि एउटाले चाहिँ तपाईँहरूकोमा सिँचाइ रोकिनु हुँदैन भन्ने कुराकानी भयो।
ए
अर्को मिसिन फेरिन्जेलसम्म अर्को चलिरहन्छ। यहाँ छ एउटा पाइप, यहाँबाट यसो गएको छ परसम्म, अनि यहाँबाट यसो यता पुगेन, यहीँसम्म मात्रै पुग्यो।
अब यहाँ चाहिँ तपाईँले खोल्नु पऱ्यो है।
के गर्दैछन् यहाँ चाहिँ?
ए ओ हेरौँ न पानी।
हजुर
ल अब यो चाहिँ हाम्रो युवा नेता समाजसेवी मदनजी लोक्तामको हातबाट ओपनिङ गर्ने कुरो भएको छ।
वडा कार्यालय हो यो। जय जय भइहाल्यो नि। ल
ल यो चाहिँ यो कति नम्बर पोइन्ट हो? यो कति नम्बर पोइन्ट हो यो?
यो 13-12 होला।
ए ल एकैछिन ल
पाउनुहोस् पाउनुहोस्, सबै आउनु।
ए अलि छिटो
सबैजना बसौँ न।
भिडभाड हुनु पऱ्यो नि त।
हो त, उपभोक्ताले युज गर्ने, उपभोक्ता बिनाको खोलेर के गर्नु होइन।
ऊ त्यहाँको जनतालाई नि बोलाउँछ, यतापट्टि बसेको छ। यता आऊ यता भाइ, ए भाइ
त्यो चाहिँ यता आउनु पऱ्यो हजुर। उहाँ चाहिँ यता आउनु पऱ्यो, फोटो खिचाउन आउनु पऱ्यो। उहाँ चाहिँ उहाँ पछाडिको साथी मित्र
ए
यता आऊ,
चाहिँ यता आउनुहोस् पछाडि।
तपाईँ यतै बस्नु न,
टिम बोला टिम सबै यहाँ फोटो खिच्नु।
ल आऊ त भाइ आऊ।
फटाफट आउनु हौ, तिमीहरूकै लागि हो त हौ। ल ताले।
हेलो गाई, ल पानी
ल कलकत्तेमा माईखोलाको पानी यो माथि यत्रो आइसकेको छ। ल गाइज हेर्नुहोस् त, यो पानीले कलकत्ते बगाउँदैन त।
उपभोक्तालाई खुसीमा
अब हिजो कस्तो मरुभूमि थियो भन्ने कुरो तपाईँ हामीलाई अवगतै छ होइन।
पानी आयो।
अझै एक स्टेप
ल हेरौँ,
पानीको बाब हेर्नुहोस् ल। हाम्रो मदन कुमार लोक्तामजीको सक्रियतामा यो पानी कलकत्ते चढ्न सफल भएको छ।
मदन लोक चढ्न सफल
हेर्नुहोस् यहाँ हाकिम साहेबहरूले हेर्दै हुनुहुन्छ, उहाँहरू साथमा हुनुहुन्छ, सबैजना हर्षित हुनुहुन्छ।
खुसी भइरहेको हुनाले पानी आएको धेरै धेरै खुसी भएको ल है।
छोड्दै छोड्दै मिलाउनु।
हेलो गाई,
बब्बाल छ। ल पानी हेर्नुहोस् त, यो चाहिँ वडा हाम्रो माई नगरपालिका 8 वडा कार्यालय नजिकै हो
दुईटा खोल्नुभयो होला
यो बिट चाहिँ।
यो अझै राम्रो खोलिया छैन रहेछ नि, यहाँ माथि अहिले झर, अहिले
अझै राम्रो खोलिएन। आउटलेट तपाईँहरूले सबै टेस्ट गर्नुपर्ने भयो।
खोइ पानी, खोइ खोइ त्यता पानी अघि सुक्यो,
एक
यहाँ गरेपछि त्यहाँ सुक्छ नि त।
सुक्यो छ है। यति नै पानी, यति नै पानी आएको।
पानी यहाँ खोलिएको छैन राम्रो।
ल हेरौँ
पुरा दबाएर माथि तान्नुहोस्।
हाम्रो कलकत्ते
उहाँ हाकिम साहेबहरूलाई सबै पोइन्टहरू देखाउँदै त्यहाँको अब वास्तुस्थिति सबै बुझाउँदै हिँड्दै हुनुहुन्छ।
त्यो दुईवटा एकचोटिमा दुईवटा खोल्नु मिल्ने रहेछ कि तपाईँहरूले? दुईवटा खोल्नु होला मिनिमम। त्यहाँ पानी तुरन्तै पुग्ने रहेछ नि।
एकै फास्ट जाँदै रहेछ नि त होइन, ठ्याक्कै बन्द गर्नु बित्तिकै।
यहाँ बन्द भनेको उहाँ बढ्छ।
अब त्यो त्यहाँबाट पानी निस्केन त पाइप पड्किन्छ।
माईखोला सिधै बोकेर कलकत्ता ल्याइसक्यो यार, होइन त?
माईखोला त हो यो।
माईखोलै बोकेर ल्याइयो नि हौ। हिजो यस्तो खडेरी यस्तो मरुभूमि ठाउँमा यति पानी चलाउनु भनेको त
आजसम्म रहनु भयो भने आज यहाँ म यस्तो बनाइदिन्छु नि, त्यो प्रत्येक किसानलाई अनिवार्यतामा लान्छु क्या मैले।
यो पानीको सदुपयोग त गर्नु पऱ्यो नि त, यति उखालेर भएन नि त।
हो हो, मेन त त्यही हो नि, मेन त्यही हो।
त्यही त हो त
हामीले काम गरेको उपलब्धि तपाईँहरूको उपलब्धि हो।
उपलब्धि भनेकै। हो करेक्ट। यो पानी मात्रै चढाएर त उपलब्धि भएन। सही सही।
तपाईँहरूको आय स्रोत बढेपछि
त्यो चाहिँ तपाईँहरूको पनि सफलता हो कि।
हो राज्यको सफलता हो।
हामी अब लास्ट पोइन्ट चेक गर्न जाँदैछौँ हाम्रो मदनजी, हाकिमजी, हाकिम साहेबहरूसँग।
जान्छ क्या पाइपै राखिदिँदा पनि तपाईँको बगिहाल्छ।
अब यो त ओह्रालो गुडुडु जाने हो नि त।
हाम्रो महिला दिदी, त्यो दिदीलाई बोलाएर उद्घाटन गर्ने।
उहाँको उसमा
ए ल मौसमी म्याम यहाँ आउनु त, तपाईँको काम पर।
ल अब सबैको धेरै पोइन्ट भएकोले सबैलाई पालो पुग्ने भयो यहाँ उद्घाटनको लागि होइन त? पोइन्ट धेरै छ नि त, सबैलाई पालो पुग्यो होइन। यहाँ महिलालाई पनि प्राथमिकता दिने भन्ने कुरो भएको छ।
समावेशी बनाउनु पर्यो नि त, उद्घाटन त समावेशी बनाउनु पर्यो।
हो सही सही सही, हो सही। हाकिम साहेबको कुरा पनि एकदम सही हो है। सट्ट माथि उठाइदिँदा मेसिन गन जस्तो।
पहिला सिकाउँछु, यो ठ्याक्क थिच्ने, थिचेपछि यसरी सार्दिने, यो आफै सर्छ। ल आउनु,
ल ल
सिधा बनाउनुहोस् न।
ल हाम्रो महिला नेत्रीबाट चाहिँ अब यहाँ उद्घाटन हुँदैछ है।
ठिक
सही हो। हो पानी माईखोलाको पानी आयो। सही हो सही हो। ल हेर्नुहोस् त माईखोला कत्रो पानी आएको छ।
मलाई एकदम उपभोक्तालाई खुसियालीमा है भइरहेको छ कि पानी आएकोमा।
यो पानीले तपाईँको होइन एक दिन चल्यो भने कलकत्ते होइन। ल हेर्नुहोस्,
कुलोमा आएको जति पानी
ल हेर्नुहोस् हाम्रो कलकत्तामा
सङ्गो खोलाको पानी यत्रो ल्याउन सकिँदैन कुलोमा हौ।
सकिँदैन सकिँदैन सकिँदैन,
कत्रो बक्स हेर्नुहोस् त त्यहाँ एकछिनमा।
राम्रो छ। एकैछिन
यो भनेको तपाईँ हाम्रै सफलता हो होइन।
तपाईँ काम गरेर सफलता
हावा
हावा हावा यहाँ खेलेको
अब यो लास्ट पोइन्ट होइन मदनजी?
यो लास्ट पोइन्ट हो।
ए ल यो चाहिँ यो लास्ट पोइन्ट चाहिँ हाम्रो।
यहाँ भाइहरू पनि काममा वडामा काम गरेर भाइहरू पनि यहाँ आउनु भएको छ।
ल
ल शम्भु साङ्गे भाइहरू पनि
हाम्रो वडामा काम गर्ने भाइहरू। आहा, तपाईँको त पोखेको पानीले नै पुग्ने रहेछ तपाईँले त। हेर्नुहोस् त, जग्गा नजिक हुँदै पोइन्ट नजिक त। अनि मकैले पानी पानी भइसक्यो होइन। ठिक छ होइन, बिग्रिँदैन। यहाँ चाहिँ हाम्रो ओभरफ्लो पानी गइराखेको छ, आउटलेट हो त्यो चाहिँ। यहाँ सबै बन्द भएको होला, त्यहाँबाट चाहिँ पानी जाने ठाउँ।
गर्नुपर्ने हुन्छ। नेपाल सरकारले पनि हाम्रो सिँचाइ कार्यालयमा हाम्रो उपभोक्ताहरूको लागि केही सीमित पैसा पठाएको हुन्छ मर्मत सम्भारको लागि, हाम्रो योजनाहरूको मर्मत सम्भारको लागि केही पैसा हुन्छ। त्यो पैसा एकमुष्टै पठाएको हुन्छ। हाम्रो कार्यक्षेत्र कति छ, हाम्रो कतिवटा योजना सञ्चालन भइरहेछ, कतिवटा बिग्रिरहेछ, हामीसँग कतिवटा निवेदन आइराखेको हुन्छ। त्यो निवेदनको आधारमा हामीले प्राविधिक खटाएर रिपोर्ट लिएर इस्टिमेट गरेर अनि तपाईँहरूलाई पनि सहयोग हुन्छ, आर्थिक सहयोग पनि गर्छौँ, प्राविधिक सहयोग पनि गर्छौँ। मेजर समस्या तपाईँहरूलाई अब धेरै ज्ञान हुँदैन, तुरन्तै सम्पर्क गरिहाल्नु पर्ने हुन्छ कार्यालयसँग। कार्यालयको प्राविधिक आएर हेरेर अब सानतिनो केही छ भने तपाईँहरूले गरिहाल्नुहुन्छ। हाम्रो तालिममा उहाँहरूलाई पनि एकजना हुन्छ या दुईजना हुन्छ सहभागी गराउनलाई। जुन जुन जतिवटा हामीले यसपालि सञ्चालन गरेका छौँ नि, करिब करिब सबैलाई सहभागी गराउँछौँ। धेरै सिस्टम बनाएको छ यसपालि, बजेट अलिक कम छ, त्यसले गर्दा अब दुईजना नभएर एकजना मात्रै पनि हुनसक्छ। तर तपाईँहरू त्यहाँ तालिममा अब यो यही सिँचाइ शुल्क उठाउने, पानी बाँडफाँड गर्ने होइन, बाली विविधीकरणको विषयहरू हुन्छ। बाली विविधीकरण भनेको कृषि विज्ञ आएर तपाईँलाई अब यसपालि एक आर्थिक के अरे एउटा बाली लिइराख्नु भएको थियो भने पानी नभएको अवस्थामा सिँचाइ सेवा उपलब्ध भइसके पछाडि तपाईँले कति दुईवटा तिनवटा कुन समयमा कुन कुन तरकारी के अरे कुन कुन बाली लिने, कुनै बेला तरकारी बाली उपयुक्त हुनसक्छ, कुनै बेला धान खेती हुनसक्छ, कुनै बेला मकै हुनसक्छ। यो एरिया कुन बालीको लागि फेभरेबल छ होइन, तपाईँहरूले पनि सम्पर्क गर्नुपर्ने हुन्छ कृषिसँग होइन। भन्नुको मतलब के भने सिँचाइ सुविधा अब यस्तो राम्रो पानी माथि चढिसके पछाडि तपाईँहरूले यसको पूर्ण सदुपयोग गर्नु पर्यो। पूर्ण सदुपयोग कति बेला हुन्छ, खेतमा पानी हालेर मात्रै भएन होइन, तपाईँहरूको आय आर्जन बढ्नु पर्यो। आय आर्जनको लागि तपाईँहरूले खेतीलाई यसको सदुपयोग त्यति बेला हुन्छ, खेतीको फ्रिक्वेन्सी बढाउनु पर्यो। एक बालीबाट दुई बालीमा जानु पर्यो, दुईबाट तिनमा जानु पर्यो। त्यसले गर्दा अब तपाईँहरूको आय स्रोत बढ्दै जान्छ, यहाँको जीवनस्तरमा परिवर्तन आउँछ। अनि त्यो जीवनस्तरको परिवर्तन राज्यको उपलब्धि हो। हाम्रो भोलि पर्सि अब यो सिस्टम यहाँ धेरै हाराभारा राम्रो खेती गरेर तपाईँ हाम्रो मदनजीसँग सम्पर्क भयो, हजुरहरूसँग कोहीसँग सम्पर्क भयो, लु अब तपाईँहरूले यस्तो काम गरे पछाडि यस्तो हामी गरेका छौँ है, एकचोटि सर आउनुहोस् भनेर हामी मात्रै होइन, मन्त्रालय, विभाग, राज्यका अरू निकायहरू पनि तपाईँको भिजिट गर्छ। अरू सेवा सुविधा पनि उपलब्ध हुनसक्छ तपाईँलाई, कृषिबाट हुनसक्छ, अन्यबाट। तपाईँहरूको सक्रियता हुनु पर्यो। जसरी मदनजी अनि एकजना उहाँ मलाई याद छ, उहाँहरू कार्यालयमा जसरी आफ्नो सक्रिय भएर कार्यक्रम ल्याउनु भयो, धेरै ठुलो योगदान छ वास्तवमा भन्नुहुन्छ भने उहाँहरूको लागि, एउटा समाज यो ठाउँको लागि उहाँहरूले गरेको। अहिले पानी माथि आइसके पछाडि मलाई पनि उहाँहरूको अब मेहनत र कार्यालय त हामी त अब हाम्रो कामै हो, हाम्रो ठुलो योगदान होइन, उहाँहरू चाहिँ मेन हो। हामीसँग समन्वय गर्ने, हामीलाई तानेर ल्याउने, भिजिट गराउने, हामीले पनि आवश्यकता पहिचान गऱ्यौँ, काम गरिदियौँ, हाम्रो त कर्तव्य हो। हेर्नुहोस् त्यो हामी राष्ट्रसेवक हो, हामी अब सिँचाइको लागि काम गर्ने मान्छे हो, हामीसँग बजेट कार्यक्रम हुन्छ होइन। र उहाँहरू तपाईँहरू उहाँहरूको उसबाट हामी यहाँ आएर काम गऱ्यौँ, अनि अब राम्रै सफल भएको छौँ। यो राम्रै सफलता हो, यो ठाउँको लागि राम्रै सफलता हो। पानी माथि पुगेको छ, तपाईँहरूले अब यसको सदुपयोग राम्रो गर्नुहोस्।
अब विशेष गरेर चाहिँ यो अलिकति असम्भव थियो, एउटा इतिहास निर्माण भयो हाम्रो यो ठाउँको लागि चाहिँ। किनभने तपाईँको यो ठाउँमा चाहिँ हामी कहीँबाट पनि सफल भएको थिएन, विगतमा हामीले अभ्यास पनि गरेकै हो। विशेष गरेर चाहिँ म हाकिम साहबलाई नै धन्यवाद दिन्छु, उहाँले पहिलो भिजिट यहीँनिर गर्नुभएको जस्तो लाग्छ मलाई।
हो।
उहाँले हेर्नुभयो, यहाँ आएर हेरिसकेपछि चाहिँ तपाईँको यो ठाउँमा चाहिँ नगरौँ, तलैबाट गर्नुपर्छ, तर पानी चाहिँ माथि नै पुग्छ भनेर उहाँले भन्नुभयो। भनेपछि हामीले पनि त्यो कुरालाई मान्यौँ, किनभने उहाँ धेरै अनुभवी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको आज हामीले सोचेको अपेक्षा गरेको जस्तै उपलब्धिहरू हामीले पाएका छौँ र यहाँहरूको कृषकहरूलाई चाहिँ विशेष गरेर धन्यवाद। अब यसलाई एउटा नयाँ तरिकाबाट कृषिको क्रान्ति गर्न अब आवश्यक छ अहिले, त्यही हामीले भन्दै गरेको कुरा पनि त्यही हो। कृषिमा क्रान्तिलाई अगाडि बढाएर लाने र जनतालाई समृद्ध बनाउने, जनता समृद्ध भयो भने राष्ट्र पनि समृद्ध हुन्छ।
हो।
विशेष गरेर बाँकी कुराहरू अब इन्जिनियरहरू, कन्सल्ट, अब तपाईँको चाहिँ कन्ट्र्याक्टरहरू, अब कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु।